म बिस्तारै आफ्नो हात तल सारे। त्यति बेलै मलाई एउटा जोरदार झट्का लाग्यो। अब विजय पटक्कै बच्चा रहेनछ। मेरा आँखा ठूला ठूला भए। ऊ अब ठूलो मान्छे भइसकेको थियो। केही बेरपछि मैले आफ्नो हात पछाडि हटाएँ। मलाई लाग्यो कतै विजय जाग्यो भने उसले मेरो बारेमा के सोच्ला। त्यति बेलै विजय बोल्यो, कृपया रानी, आफ्नो हात यस्तै गरी घुमाउँदै गर, मलाई धेरै राम्रो महसुस भइरहेको छ। विजय मेरा अङ्कलको छोरा हो, जो लगभग मेरै उमेरको छ। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। मेरो नाम रानी हो। म 20 वर्षकी असाध्यै सुन्दर केटी हुँ। ती दिनहरूमा विजय गर्मी बिदामा हाम्रो घर घुम्न आएको थियो। छतमा दुई कोठा छन्, जसमा एउटा मेरो कोठा हो र मम्मी बुबाको कोठा तल छ। विजय केही दिनको लागि हाम्रो घर आएको थियो, त्यसैले छतमा अर्को कोठा विजयलाई दिएको थियो। एक रात जब मलाई निद्रा लागिरहेको थिएन, तब म विजयको कोठामा गएँ र उसलाई सुतेको देखेर उसँग शरारत गर्न थाले। तर उसले मेरो हात समात्यो। त्यति बेलै मैले उसलाई जिस्काउँदै भने, बदमास, मलाई लाग्यो तिमी सुतिरहेका छौ। विजय बोल्यो, म त सुतेको थिएँ, तर तिम्रा यी प्यारा हरकतहरूले मलाई जगायो। म फेरि निर्धक्क भएर औँलाहरू घुमाउन थाले। जसरी जसरी मेरा हात तल बढिरहेका थिए, म उसँग खुब शरारत गरिरहेकी थिएँ। विजय लाजले रातो पिरो भइरहेको थियो। मैले भने, विजय, तिमी किन लजाइरहेका छौ? बचपनमा पनि त हामी दुवै यो खेल खेल्थ्यौँ, डाक्टरवाला। त्यति बेला पनि म डाक्टर बनेर पुरै शरीरको जाँच गर्थे। त्यति बेलै विजय बोल्यो, ओ, हामी बचपनमा पनि खेल्थ्यौँ, तर तब म बच्चा थिएँ। मैले भने, अनि के भयो विजय? ल, अब मेरो हात छोडेर मलाई हेर्न देऊ। मेरो यति भन्दा बित्तिकै विजयले मेरो हात छोड्यो। केही बेरपछि मैले आफ्नो हात अलि तल लगेँ। त्यति बेलै मलाई एउटा जोरदार झट्का लाग्यो। मलाई लाग्यो अब साँच्चै विजय पटक्कै बच्चा रहेन। मेरा आँखा खुल्लै रहे। त्यति बेलै विजय बोल्यो, के भयो रानी? मैले भने, विजय, तिमी त अब पटक्कै बच्चा रहेनछौ, तिमी त धेरै ठुलो भइसकेछौ। मैले त सपनामा पनि सोचेकी थिइनँ कि तिमी यति ठुलो भइसक्यौ। विजयले भन्यो, रानी, तिमी पनि त पहिले भन्दा धेरै बदलिएकी छौ। मैले भने, होइन विजय, म उस्तै छु। त्यति बेलै विजय बोल्यो, होइन रानी, तिमी पहिले भन्दा धेरै सुन्दर भएकी छौ, एकदम गोलो मोलुसी, एकदम प्यारी पुतली जस्तै। पहिले त तिमी पातली थियौ। उसको मुखबाट यसरी आफ्नो प्रशंसा सुनेर मलाई राम्रो लाग्न थालेको थियो। म आफ्नो होस गुमाएँ। मैले बिस्तारै उसलाई सोधेँ, विजय, के तिम्रो कुनै प्रेमिका छ? ऊ बोल्यो, होइन। मैले उसलाई भने, तब त मैले तिमीलाई सबै कुरा सिकाउनु पर्छ। फेरि मैले उसलाई सोधेँ, विजय, कस्तो लागिरहेको छ? ऊ बोल्यो, धेरै राम्रो। फेरि मैले उसलाई सोधेँ, के अगाडि पनि केही गर्नु छ? विजयको अनुहार बिल्कुलै रातो भएको थियो र ऊ बिल्कुलै खामोश भएको थियो। फेरि मैले उसको कपालमा आफ्नो हात घुमाउन थालेँ। एकपटक फेरि मैले बिस्तारै उसलाई सोधेँ। यसपटक विजय बोल्यो, रानी, मलाई केही आउँदैन। मैले भने, कुनै कुरा छैन विजय, म बिस्तारै तिमीलाई सबै कुरा सिकाइदिन्छु। उसलाई धेरै लाज लागिरहेको थियो। विजय मलाई राम्ररी हेरेर बोल्यो, अरे रानी, तिमी त बलाकी सुन्दर छौ। धेरै दिनदेखि मैले कसैसँग माया गरेकी थिइनँ। विजयले अब केही बेरपछि लजाउन छोड्यो। ऊ बोल्यो, तिम्रो चरी त एकदम हिरोइनहरू जस्तै छ। मेरो होस उड्न थालेको थियो। अब मैदानमा क्रिकेट सुरु भइसकेको थियो। मैले भने, विजय, यो टाइमपास छोडेर जे पनि गर्नु छ शिद्दतले गर। मेरो यति भन्दा बित्तिकै उसलाई थोरै हिचकिचाहट महसुस भयो। मैले भने, नडराउ, केही बेरपछि तिमीलाई धेरै राम्रो लाग्नेछ। करिब 2 घण्टापछि म होसमा आएँ। मैले भने, विजय, यस्तो आनन्द त जीवनमा कहिले आएन। तिमी साँच्चै धेरै राम्रो छौ र जुन केटी तिमीसँग विवाह गर्छे ऊ धेरै खुसी हुनेछ। त्यति बेलै विजय बोल्यो, म पनि आज धेरै खुसी छु। मैले त कहिल्यै सपनामा पनि यसको बारेमा सोचेकै थिएन। मैले उसलाई अँगालो हाल्दै भने, साँच्चै तिमीले मलाई धेरै राम्रो महसुस गराएका छौ। यसलाई म कहिल्यै बिर्सन सक्दिनँ। 16 दिनसम्म विजय मेरो घरमा रोकिएको थियो। 16 दिनसम्म हामी दुवैले खुब रमाइलो गर्यौँ। यदि तपाईँले कमेन्टमा पार्ट 2 लेख्नुभयो भने जे जति भएको थियो सबै कुरा म अर्को भिडियोमा पूरा विस्तृतमा बताउनेछु। त्यसैले आउने भिडियो हेर्नको लागि यो भिडियोलाई लाइक गरेर रमाइलो कथा च्यानललाई सब्स्क्राइब गर्नुहोस्।